भुवन भट्टराई। घर मेरो उता आठराई डाँडा गाउँ सङ्क्रान्ति हो। यहाँ बिएड प्रथम वर्षमा अध्ययनरत विद्यार्थी। आज यहाँ सबै उपस्थितमा तपाईँले धेरै राम्रो कुरा उठाउनु भयो। तपाईँले 15 वर्ष अगाडि यात्रा गर्न नेपालमा निक्लिनु भएको रहेछ। मलाई त लाग्छ तपाईँ 5 लाख लिएर 10 लाख लिएर नेपाल घुम्न सकिन्छ होला, तर वास्तवमा यस्तो होइन रहेछ। बिना पैसाको पनि हामी नेपाल घुम्न सकिँदो रहेछ। नेपाल त के, तपाईँ जस्तो बाहिर अन्य देशमा पनि घुम्न सकिने रहेछ। नेपालमा हामीलाई त अब नेपाली हौँ भन्नमा गर्व रहेनछ। बाहिर रहेका, बाहिर अन्य देशमा रहेका, सानो ग्रुपमा रहेका नेपालीहरूले चाहिँ आफ्नो धर्म, संस्कार, संस्कृतिलाई कसरी मान्दैछन् अनि आफ्नो नेपालीपन कस्तो हो भन्ने कुरा बाहिर गएपछि उनीहरूले आफूलाई कस्तो, आफू नेपाली हुँ भन्नेमा कतिको गर्व छ र बाहिरको नेपाली कोही आयो भने नेपाली आउँदाखेरिको सम्मान कतिको गर्छन् भन्ने कुराहरू पनि देखाएको छ। अब इन्डिया जस्तो देशमा चाहिँ नेपाली हुँ भन्न हिचकिचाउने र म्यानमार जस्तो ठाउँमा गएर चाहिँ नेपालीलाई नेपाली हो भनेर सम्मान गर्न पाउनु नै उनीहरूले उहाँ गरेको एउटा राम्रो पक्ष लाग्यो। अनि तपाईँको अब जीवन भोगाइमा के भन्ने, धेरै दुःख, धेरै दुःख गरेरै अब यात्रामा निक्लिनु भएको रहेछ। यसमा हामीलाई धेरै खुसी लागेको छ। यसले हामीलाई उदाहरणीय, तपाईँले यहाँ आएर हामीलाई क्लास अन्तर्वार्ता दिँदाखेरि हामीलाई धेरै उदाहरणीय पनि लागेको छ। म यति नै भन्न चाहन्छु।
हस्, धन्यवाद।
बस्ने बेलामा म तपाईँलाई एउटा क्वेसन सोध्न चाहेँ।
हजुर।
तपाईँले अहिलेसम्मको 15 वर्ष अगाडिको नेपाल भ्रमणमा निक्लिनु भयो, त्यसमा सबैभन्दा दुःख, सबैभन्दा आफूलाई अनह्याप्पी मोड कहिले लिनुभयो र ह्याप्पी सुख कहिले लिनुभयो, त्यो बताइदिनु।
हस्, ल धन्यवाद। ल